मोरङ जिल्लाको पथरी संसदीय नगरपालिका
आफ्नै वेशभूषा एक सुरले नाच भइरहेको छ।
पर्व चसोक तङनाममा भव्यताको साथ आज 2082 साल मङ्सिर महिनाको 18 गते बिहिबार एले तङबे 5085।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सांस्कृतिक दृष्टिकोणले हेर्दाखेरि नेपाल समृद्ध छ। आजको यस भ्लगमा म आएको छु पथरीको श्रीजङ्गा पार्कमा लागेको भव्य मेलाको सहभागी हुनका लागि। हो, आज मिति 2082 साल मङ्सिर 18 गते यस श्रीजङ्गा पार्कमा भव्य मेला लागेको छ। उभौली पूजा सम्पन्न भएको छ यहाँ। आज यहाँ पूर्वी वेशभूषा, गहना, रीतिरिवाज, नाचगान झल्किने मेला लागेको छ। आउनुहोस्, यो मेलालाई हामी पनि अवलोकन गरौँ। संस्कृतिमा धनी देश। ल हेर्नुहोस्, उहाँहरू आफ्नै वेशभूषामा यसरी सजी सजाउ हुनुहुन्छ भने यहाँ चाहिँ एक सुरले नाच भइरहेको छ। ल हेर्नुहोस्, अति सुन्दर नाच। यहाँ चाहिँ तपाईँको मेला लागेको देख्न सक्छौँ हामी।
कार्यक्रममा म ऐतिहासिक खेलतर्फको पुरस्कार वितरणको कार्यक्रमलाई जोड्ने अनुमति चाहन्छु। पाङलुङलेपमा छेलो हान्ने खेल प्रतियोगिता अन्तर्गत खुल्ला प्रतियोगिता अन्तर्गत 45 वर्ष मुनिको उमेर समूहमा भएको थियो र मलाई संयोजक आदम्बा हरिकुमार शेर्पाज्यूले यो नेम लिस्ट उपलब्ध गराए अनुसार म विजेता उपविजेताज्यूहरूको नामावली वाचन गर्न गइरहेको छु।
ल यहाँ चाहिँ भव्य मेला लागेको रहेछ साथीहरू होइन। यो चाहिँ हामी अहिले कहाँ छौँ भन्दाखेरि पथरीमा छौँ, जङ्गलको फेदमा होइन। यस्तो अर्ग्यानिक मेला छ साथीहरू यहाँ होइन। सेवारो, अब छोटो मिठो तरिकाले यो कार्यक्रमको बारेमा केही बताइदिनुहुन्छ?
नाम प्रेमबहादुर लिम्बू खेवा लिम्बू हो। यो मोरङ जिल्लाको एकमा यो उधौली पर्व चसोक तङनाममा भव्यताको साथ आज 2082 साल मङ्सिर महिनाको 18 गते बिहिबार एले तङबे 5085 मा आज धुमधामका साथ उधौली पर्व भइराखेको छ। त्यसमा धुमधाम लिम्बूको च्याब्रुङ नाच, केलाङ भन्छ, केलाङ, यालाङ, धान नाच, आकपारे, ख्याली विभिन्न साङ्गीतिक कार्यक्रमहरू भेला भएर धुमधामका साथ आज चाहिँ यो पथरीको श्रीजङ्गा धार्मिक वनमा के अरे भव्यताका साथ मनाइएको छ। त्यसकारण एकदम आउँदो अर्को साल पनि यसरी नै भव्यताका साथ मनाउनको लागि सबै महानुभावहरू यो साङ्गीतिक कार्यक्रम च्याब्रुङ नाच, धान नाचका सबै तरुनी तनेरी, वृद्ध, आमा बाउ, दिदी बहिनीहरूलाई आमन्त्रण गर्दछु।
स्टेजमा सम्पर्क गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु आदरणीय हरिकुमार शेर्पाज्यू।
धन्यवाद।
चाहिँ हामी श्रीजङ्गाको प्रतिमा मुनि छौँ।
पनि म यो सम्मानपत्र ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु।
तपाईँले देख्न सक्नुहुन्छ, उहाँ चाहिँ
उहाँले हामीलाई चेसुङ स्वरूप रु 9000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
सिरिजङ्गा हुनुहुन्छ। उहाँको शालिग मुनि छौँ।
आदरणीय टेकबहादुर बाक्चोङज्यू।
यो शालिगको बारेमा र यसको बारेमा ब्याकग्राउन्ड थोरै पृष्ठभूमि दिनको लागि फेरि उहाँले केही शब्द बोल्नुहुँदैछ।
त्यसै गरी
हजुर, यो श्रीजङ्गाको बारेमा केही बताइदिनुहुन्छ?
थोरै हजुर जानेको जस्तो बताइदिने।
आफन्त,
के अरे लिम्बू अक्षर लेख्नु पढ्नुको लागि चाहिँ नि यो शासकहरूले चाहिँ नि यो यहाँ लिम्बुवानमा के अरे नदिएको हुनाले के अरे उहाँलाई चाहिँ लुकी लुकी जङ्गलतिर गएर चाहिँ नि लिम्बू भाषा सिकाउँदै सिकाउँदै पनि खेदाएर चाहिँ नि उहाँलाई चाहिँ नि सिक्किम भटाङतिर भाग्दा पनि उहाँको घोले राजा के अरे घोले राजासँग पनि खोजी खोजी गरेर चाहिँ रेली खोलाको शिरमा चाहिँ लगेर यो तिरै तिरले हानेर मारेको इतिहासमा पाइन्छ।
त्यसै गरी 25 10 निवासी आदरणीय पूर्णबहादुर लिम्बूज्यूबाट पनि नगद रु 10,000 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई पनि यो सम्मानपत्र ग्रहणको लागि यस स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। यसै गरी 25 नगरपालिका 10 निवासी श्री उमेश कोइरालाज्यूबाट पनि हामीलाई नगद रु 5000 रुपियाँ प्राप्त भएको छ।
हजुर,
उहाँलाई पनि हामी।
धन्यवाद।